नमस्कार, म सुयोग अधिकारीको तर्फबाट दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ हस्तरेखा विज्ञानसँग सम्बन्धित रहेको छ। त्यसो त तपाईँ हाम्रो दैनिक जनजीवनमा भूत भविष्य वर्तमान जान्नका लागि विभिन्न विद्या, विधि र विधानहरू चाहिँ तपाईँ हाम्रो गाउँ समाजमा अनि तपाईँ हाम्रो देश तथा चाहिँ विभिन्न प्रकृतिका देशहरूमा प्रचलनमा रहिआएका छन्। सोही मध्येको एउटा अत्यन्तै पुरानो प्राचीनतम विद्या र विधि मानिन्छ हस्तरेखा विज्ञान। हस्तरेखा विज्ञानमा सामुद्रिक शास्त्र अन्तर्गत जो हस्तरेखा विज्ञानलाई अध्ययन गरिन्छ यसले चाहिँ विभिन्न चिजबिज र वस्तुको अध्ययन गर्छ। जस्तो कोही कतिको अनुहारको आकृति हेरेर चाहिँ उसको चाहिँ जीवनको अवस्थाबारे जानकारी दिन्छ। कतिपयमा चाहिँ तपाईँको शरीरका चाहिँ लक्षण उपलक्षण आदिलाई चाहिँ हेरेर जानकारी दिन्छ। तर आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँ आफैले सजिलैसँग हेर्न, जान्न र बुझ्न सक्नुहुन्छ। यदि म तपाईँलाई मैले विगतमा पनि जो सामग्रीहरू विशेष गरी हस्तरेखासँग सम्बन्धित जो सामग्रीहरू चाहिँ बनाएर प्रस्तुत गरेको थिएँ सो सामग्रीहरूमा चाहिँ मैले कोही कुनै नाम नबताइकन तपाईँहरूलाई चाहिँ मैले हातमा चाहिँ रेखा कोरेर अथवा चाहिँ सिम्बलहरू बनाएर देखाउने गरेको थिएँ। आज पनि म तपाईँलाई त्यसै गरी चाहिँ देखाउने जमर्को गर्नेछु। अब तपाईँलाई यहाँनिर चाहिँ तपाईँलाई मैले मेरो हातमा देखाउँछु। तपाईँले चाहिँ मेरो हातमा हेर्नुभयो यदि भने तपाईँलाई चाहिँ नि मैले यहाँनिर जुन साइन देखाउँछु त्यही साइन चाहिँ तपाईँले विचार गर्नुभयो यदि भने चाहिँ यो चाहिँ तपाईँलाई कस्तो फल मिल्ने रहेछ, कुन साइन हुँदा भन्ने कुरा तपाईँले जान्न सक्नुहुन्छ है। अब यहाँनिर जुन तपाईँको यहाँनिर चाहिँ मैले तिनवटा धर्का तानेको देख्नु भएको छ तपाईँले होइन। यो जुन तिनवटा धर्का तानेको त तपाईँले चाहिँ यसको फल त तपाईँले अगाडि नै जानिसक्नुभयो होइन, मैले यसको बारेमा त बताइ नै सकेको छु। अब आज चाहिँ म तपाईँलाई यो जुन एउटा दुईटा तिनवटा यहाँनिर चाहिँ तिनवटा चाहिँ धर्का तानेको देख्नुहुन्छ तपाईँले, यो तिनवटा धर्का तानेको भित्र चाहिँ विभिन्न प्रकृतिका चाहिँ साइनहरू हुन सक्छन्। त्यसो त झ्याप्प यत्तिकै हेर्दाखेरि चाहिँ यी साइनहरू देखिँदैनन्। यी साइनहरू देख्नका लागि, हेर्नका लागि चाहिँ तपाईँको लेन्सको चाहिँ प्रयोग गरेर हेर्नुपर्छ। जब तपाईँले चाहिँ लेन्स प्रयोग गरेर हेर्नुहुन्छ त्यसपछि बल्ल यो स्थानमा भएको साइनहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यदि यो यहाँनिर है मैले चाहिँ देखाएको ठाउँमा हेर्नु, यहाँनिर एउटा कालो धर्का देख्नुहुन्छ, यहाँ दोस्रो, यहाँनिर तेस्रो छ है। अब यही भित्र बन्ने साइनको बारेमा चाहिँ मैले तपाईँलाई यहाँनिर फल बताउँदैछु। अब यहाँनिर है, यहाँनिर चाहिँ मैले तपाईँलाई देखाएको स्थानमा म पहिला यसलाई अलि चकिलो बनाउँछु होइन। अब हेर यहाँनिर मैले देखाएकै जस्तो यहाँनिर चाहिँ तपाईँको हातमा चाहिँ यस्तै चाहिँ ट्रायङ्गल बनेको छ, अर्थात् त्रिभुज बनेको छ यदि भने चाहिँ यस्तो चिन्ह भएको व्यक्तिको चाहिँ वृद्धावस्था अत्यन्तै राम्रो जान्छ। यस्तो व्यक्तिले आफ्नो जीवनकालमा मान सम्मान अधिक पाउने हुन्छ है र यस्तो व्यक्तिको जीवनकालमा चाहिँ श्रेष्ठ कोटिको धन उनीहरूले प्राप्त गर्छन्। र यो साइन जुन छ नि, यो साइन चाहिँ तपाईँको हातको जुनसुकै स्थानमा भए पनि यो साइन चाहिँ फेरि शुभ साइन अन्तर्गत आउँछ र यो चिन्ह भएको व्यक्तिले आफ्नो जीवनकालमा श्रेष्ठ कोटिको धन आर्जन गर्छ, वृद्धावस्था सुखद रहन्छ, व्यक्तिको समाजमा मान सम्मान राम्रो रहन्छ। अब त्यसै गरी यदि तपाईँको हातमा चाहिँ यो कोण छ नि, कोण, यस्तो चाहिँ कोणको चिन्ह छ यहाँनिर भने है, यहाँनिर चाहिँ तपाईँको कोणको चिन्ह छ यदि भने यो कोणको चिन्ह भएका मानिसहरू चाहिँ विशेष धनवान हुन्छन्। यस्ता व्यक्तिहरू चाहिँ धनवान हुनु पछाडि चाहिँ पराईको धन पनि रहन्छ है। यस्तो व्यक्तिलाई पराईको धन प्राप्तिको योग बन्छ र यस्ता व्यक्तिले पराई धन प्राप्त गर्ने, सोही धनको उपभोग एवं उपयोग गरेर धनवान बन्ने हुन्छन्। अब तपाईको हातमा पनि यो कोणको चिन्ह मैले देखाएको स्थानमा यो कोणको चिन्ह छ यदि भने हुनसक्छ तपाईलाई कहीँ कतैबाट वसियतमा धन लाभ हुनसक्छ।
तपाईले नकमाएको धन तपाईलाई चाहिँ पराईद्वारा प्राप्ति हुने तथा मिल्ने योग बन्छ है, जुन राम्रै साइन अन्तर्गत पर्छ। अब त्यसै गरी मैले देखाएको जस्तै स्थानमा यहाँनिर चाहिँ यो क्रसको साइन छ यदि भने, यो गुणाको क्या, गुणाको साइन छ यदि भने है, अब यस्ता व्यक्तिहरू चाहिँ जीवनमा सुख शान्ति प्राप्त गर्ने हुन्छन्। यस्ता व्यक्तिहरू चाहिँ धनवान एवं सम्पन्न जीवन जिउने हुन्छन् है। अब यस्तो रेखा बनेको व्यक्ति आफ्नो जीवनकालमा धन सम्पदा वैभवले युक्त त हुन्छन्, जीवन सुखद हिसाबले व्यतीत त हुन्छ। तर यो चिन्ह ठ्याक्कै रेखामाथि नै बन्यो, यसरी नै चाहिँ रेखैलाई काटेर बन्यो यदि भने चाहिँ, यो जुन गुणाको चिन्ह चाहिँ ठ्याक्कै रेखालाई नै काटेर बन्यो यदि भने चाहिँ यसले चाहिँ जीवनमा अलि बढी कठिनाई झेल्नुपर्छ भन्ने कुराको जानकारी दिन्छ। यस्तो व्यक्तिको जीवनकालमा अलि उतार चढाव एवं कठिनाई आदि आउने हुन्छ है। अब कसैको हातमा चाहिँ हेरी यस्तो चाहिँ चिन्ह क्या, जो नक्षत्र अथवा तारा पनि भन्छ, नक्षत्रको साइन तारा पनि भनिन्छ है। अब यदि मैले देखाएको स्थानमा यहाँनिर चाहिँ यस्तै चाहिँ नक्षत्र अथवा ताराको चाहिँ साइन छ तपाईको हातमा यदि भने यस्तो व्यक्तिको चाहिँ स्वास्थ्य राम्रो हुन्छ, यिनीहरूलाई पनि पराईद्वारा धन मिल्ने हुन्छ, शरीर स्वस्थ र राम्रो रहन्छ, धन प्राप्तिको योग हो यो। यस्ता व्यक्तिहरूलाई व्यापारमा पनि लाभ हुन्छ। अब यस्तो साइन भएकाहरूलाई पनि आफूले नकमाएको अर्काले कमाएको धन प्राप्तिको योग बन्छ र त्यसको उपभोग तथा उपयोग आदि गर्ने अवसर पनि यिनीहरूले पाउँछन्। अब कसैको हातमा चाहिँ यो यहाँनिर मैले देखाएको स्थानमा चाहिँ यस्तै ह्यासट्यागको साइन पनि हुनसक्छ है। अब यो यहाँनिर बन्ने यो ह्यासट्यागको साइन जुन हुन्छ नि, यहाँनिर बनेको ह्यासट्यागको साइन चाहिँ यो चाहिँ राम्रो साइन होइन है। अब यसले चाहिँ के दर्शाउँछ त भन्दा यदि मैले देखाएकै स्थानमा तपाईँको चाहिँ ह्यासट्यागको साइन बनेको छ यदि भने तपाईंभित्र यदि तपाईँकोमा छ यदि भने तपाईँ एउटा कामुक प्रकृतिको व्यक्ति हुनुहुन्छ है। यो साइनले काम वासनालाई वृद्धि गर्छ गराउँछ है। र काम वासना अत्याधिक भएको व्यक्तिले आफ्नो जीवनकालमा चाहिँ नीच कोटिको कर्म समेत गर्न पछि पर्दैन है। अब यही स्थानमा ह्यासट्यागको साइन भएका व्यक्तिहरूले चाहिँ आफ्नो जीवनकालमा काम वासनाले पीडित भएको कारण काम वासनाले मजबुर भएर जीवनमा चाहिँ नीच कोटिको कर्म गर्ने योग बन्छ र यस्तो व्यक्तिहरू चाहिँ हमेसा झै झगडा तथा लफडाबाट जोगिनुपर्छ, अन्यथा यस्तो व्यक्तिहरू चाहिँ यस्तो व्यक्तिको मृत्यु साङ्घातिक हमला एवं आक्रमणद्वारा यस्तो व्यक्तिको मृत्यु हुने योग बन्छ। समुद्र शास्त्रले बताए अनुसार चाहिँ यो कुरो चाहिँ विशेष ख्याल गर्नुपर्छ है। अब त्यसै गरी यदि कसैको हातमा, तपाईँको हातमा यदि मैले यहाँ देखाएको जस्तै चाहिँ मैले देखाएकै स्थानमा देखाएकै साइन भएको खण्डमा यहाँनिर है, यहाँनिर हेर्नु होला है, यहाँनिर यसरी नै है तपाईँको चाहिँ दुईटा रेखा चाहिँ छ यदि भने यस्तै अवस्थामा है, यहाँनिर चाहिँ फेरि यसले काटेर चाहिँ यो जुन रेखालाई काटेर अलिकति तल पनि र अलिकति माथि पनि गएको हुनुपर्छ है। यहाँनिर हेर्नु होला है, यस्तै रेखा छ यदि भने यो रेखा तपाईँको जीवनकालमा यसको प्रभाव चाहिँ कस्तो पर्छ भन्दा यदि तपाईँको हातमा यो रेखा छ यदि भने तपाईँ चाहिँ विश्वास योग्य हुनुहुन्छ, तपाईँलाई चाहिँ नि विश्वास गर्न सकिन्छ र यस्तो व्यक्तिहरू चाहिँ अत्यन्तै सुखी हुन्छन्, जीवनमा धनवान हुन्छन्, समाजमा उच्च कोटिको मान सम्मान एवं पद प्रतिष्ठाको प्राप्ति गर्ने हुन्छन् र यसको चाहिँ एउटा प्लस पोइन्ट यस्ता व्यक्तिहरू चाहिँ पूर्ण आयुका हुन्छन्। आयुका मामलामा यसले तपाईँको आयुको वृद्धि गर्छ गराउँछ, जुन तपाईँका लागि अत्यन्तै श्रेष्ठ मानिन्छ। त्यसै गरी अब यहाँनिर मैले देखाएको जस्तै साइन, यसलाई अङ्कुशको साइन भन्छ। अब यस्तै साइन, यो साइनलाई अङ्कुशको साइन पनि भनिन्छ। यदि तपाईँको हातमा यहाँनिर मैले देखाएकै स्थानमा यस्तै अङ्कुशको साइन छ यदि भने तपाईँ बहुत ऐश्वर्यशाली हुनुहुन्छ। तपाईंभित्र दोस्रो व्यक्तिलाई शासन गर्न सक्ने शासकीय गुण छ। तपाईँले दोस्रो व्यक्तिमाथि शासन गर्नुहुन्छ। तपाईले आफ्नो जीवनकालमा उच्च कोटिको एवं श्रेष्ठ कोटिको धन प्राप्त गर्नुहुन्छ र समग्रमा तपाईको जीवन सुखद हिसाबले व्यतीत हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, विगतमा जस्तै मैले अहिले पनि तपाईहरूलाई यसरी नै विभिन्न साइनहरू आफ्नो हातमै कोरेर यसको कुनै पनि नाम नबताइकन तपाईलाई चाहिँ मैले साइन पर्टिकुलर जुन ठाउँमा हुनुपर्ने हो त्यही ठाउँमा छ यदि भने तपाईलाई कस्तो फल मिल्छ, तपाईँ हामीलाई कस्तो फल मिल्छ भन्ने कुराको चाहिँ जानकारी चाहिँ म नियमित रूपमा दिने नै छु। आशा छ यो जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्दै आजको व्यवसायबाट बिदा हुन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।